कारणले गर्दाखेरि तपाईँले रविजी विरुद्ध जुन ढङ्गले हलाहल विष ओकल्नु भएको छ त्यसको कुनै पनि तुक छैन। गगनजीलाई म यही भन्न चाहन्छु, यो राणहरूलाई बन्द गर्नुहोस्। मेरो 50 करोडको प्रपर्टी छ, अब त्यसको स्रोत देखाउनु पर्दैन। काभ्रेको खरेलथोकमा तपाईँको आर्थिक हैसियत के थियो भन्ने तपाईँलाई चिन्ने जान्ने मान्छेहरू सबैलाई थाहा छ। तपाईँ फेरि प्रहरी इन्सपेक्टरबाट इनरोल भएको पनि होइन, तपाईँ असैबाट अथवा सिपाहीबाट इनरोल भएको नेपाल प्रहरीमा। एकदमै राम्रो कुरा हो रविजी, गरिहाल्नुहोस्, प्रस्ताव गरिहाल्नुहोस्। खादा र अबिर लिएर हामी जानेछौँ। अग्रिम बधाई शुभकामना छ डाक्टर केसी। त नेपाली समाजको एउटा गौरव हो, विद्वान हुनुहुन्छ, देशभक्त हुनुहुन्छ।
नमस्कार, हार्दिक स्वागत छ यहाँलाई।
हरिजी धेरै धेरै धन्यवाद, नमस्ते।
तपाईँ यो बिचमा हराउनु भयो नि, यहाँ धेरै दर्शकहरूले खै कहाँ जानुभयो, उहाँका विचारहरू सुन्न छोडियो, मिडियामा पनि अचेलभरि आउनुहुन्न भन्न थालेको भएर के रहेछ त तपाईँको वास्तविकता, कता हराउनु भयो भनेर यसो आज खोज्दै।
तपाईँहरू जस्तो महत्त्वपूर्ण साथीहरूले अलिक कम सम्झिनुहुन्छ, खोज्नुहुन्न। अर्थहीन अर्थ नवर्थ गोविन्द गाई प्रकारका मान्छेहरूसँग म जान्न। यो बिचमा अलिकति मलाई पारिवारिक रूपमा दुर्घटना पनि भयो, मेरो दाजु बित्नुभयो र म आफ्नो काममा पनि व्यस्त रहेँ। घर परिवार समाज सबैलाई टाइम दिनुपर्छ। यस्तै यस्तै हराउन त हराएको छैन, जे होस् अलिक गुमनाम भएर आफ्नो काम गरिरहेको छु।
आजको दिनमा सबभन्दा बढी पावरफुल मेन स्ट्रिम मिडियाभन्दा बढी सोसल मिडिया छ। यो सोसल मिडियालाई यो हदसम्म लिएर आउनलाई हिजो यसलाई उचाल्ने, यसका कन्टेन्टहरू ल्याउने, चाहे जेसुकै माध्यमबाट होस्, चाहे त्यसलाई राम्रो माध्यमबाट होस्, चाहे त्यसलाई भाइरल बनाउने माध्यमबाट होस्, त्यसभित्र तपाईँको महत्त्वपूर्ण योगदान छ। सबै व्यक्तिहरूले आज सोसल मिडियाको यो गुणलाई चाहिँ बिर्सिनुहुन्न। तर तपाईँले यसरी विचार राख्न छोड्नुभयो, धारणा राख्न छोड्नुभयो भनेदेखि व्यक्तिहरूले के सम्झेलान् भन्ने लाग्छ तपाईँलाई?
पोलिटिकल इन्टरेक्सन गर्ने र सोसियल मिडियालाई यो उचाइमा ल्याउने व्यक्तित्वमध्ये सगरमाथा व्यक्तित्व, स्वयम्भू व्यक्तित्व, स्वनामधन्य मेरा पनि गुरु महाविद्वान डाक्टर सुरेन्द्र केसीज्यूको प्रमुख योगदान छ। मलाई सम्झना छ, हामी पनि उहाँहरूसँग इन्सपायर्ड भयौँ। उहाँ धेरै बौद्धिक दिग्गज हुनुहुन्छ र सम्भवतः सोसियल मिडिया तताउने कुरामा र यसलाई आम पब्लिकको बिचमा एउटा कर्पोरेट मिडियाभन्दा पनि स्थितिलाई असाध्यै सहयोग गर्ने उहाँकै उमेरको एकजना आन्दोलनमा पनि खटेकी महिलाले जो सुजाता कोइरालाको नजिक हुनुहुन्थ्यो लगेर भेटाइदिनु भयो र गगन थापा त्यहाँ गएर गिडगिडाउनु भयो र मेरो राजनीतिक भविष्य इन्स्योर गर्नु पर्यो, गिरिजाबाबुलाई भन्नु पर्यो भन्ने बित्तिकै त्यतिखेरको सर्वशक्तिमान पार्टी सभापति प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाका सुजाता कोइरालाले पुऱ्याइदिनु भयो र यत्तिको केटो छरितो केटो बोल्न पनि सक्दछ, यसलाई सोभिउ सभापति दिउँ भनेपछि गिरिजाबाबुले मनले नमानी नमानी त्यो ठाउँमा पुऱ्याउनु भयो र गगन थापा अगाडि बढ्नुको पछाडि खास गरी भन्ने हो भने दोस्रो जनआन्दोलनपछि गगन थापालाई महामन्त्री नबनाउने मात्रै होइन कि पार्टी नेविसङ्घको सभापति नबनाउने मात्रै होइन कि they are already royalist भनेर नरहरि आचार्यसँगै गगन थापालाई पनि गिरिजाबाबुले नङ्ग्याउनु भएको थियो। अब उहाँले किन उहाँलाई रोयलिस्ट भन्नुभयो?
दरबारिया हुन् भनिदिनु भयो।
हो, नरहरि आचार्य र गगन थापा दरबारिया हुन्, यिनीहरू प्रोभोकेटिभ ढङ्गले आन्दोलन भड्काउन खोजिरहेछन् भन्ने उहाँको भनाइ बुझाइरहेछ। किनभने यसको पछाडि सूर्यबहादुर थापासँग गगन थापाजीको गोप्य हिमचिमले पनि काम गरेको थियो भन्ने मलाई लाग्छ। र मान्छेहरू के भन्छन् भने यदि शरदचन्द्र शाह नबितेर आत्मकथा लेखेका हुन्थे भने आज गगन थापाको राजनीतिक भविष्य चौपट हुन सक्थ्यो। उहाँ भाग्यमानी हुनुहुँदो रहेछ कि शरदचन्द्र शाह निकै छिटो भगवानको प्यारो हुनुभयो। अब गगन थापाजीको विषयमा भन्नुपर्दा उहाँ अति महत्त्वकाङ्क्षी र नेपाली काङ्ग्रेसभित्र सेरो फेरो सबै मेरो। फेरि उहाँलाई के पनि छ भने नेपालमा विदेशी शक्ति केन्द्रले तरक्की गर्छ, इन्डोएससँग उहाँको राम्रो सम्बन्ध छ भनेर उहाँले रवि लामिछानेजीको खुनखुत्रो उतार्न सुरु गर्नुभयो। र उहाँले हुनसक्छ स्वर्णिम वाग्लेलाई पनि निकट देख्नुहुन्छ र स्वर्णिम वाग्ले भविष्यमा यदि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हुनुभयो भने केही कथम रविजीलाई निकै ठुलो आपत पऱ्यो भने त्यो पार्टी नेपाली काङ्ग्रेसमा मर्ज गर्न सकिन्छ भन्ने उहाँको घातक दृष्टिकोण पनि होला। अब रवि लामिछानेजीको विषयमा के उहाँलाई एक वर्ष अगाडि थाहा थिएन? उहाँ कुम्भकर्ण निन्द्रा शीत निन्द्रा सुत्नु भएको थियो, सहकारीको ठगी भनेर जो उहाँले कुरा उठाइरहनु भएको थियो। योभन्दा अगाडि पनि दोहोरो नागरिकता पासपोर्टको विषयमा अदालतमा मुद्दाहरू थियो, त्यतिखेर उहाँले चैक्क बोल्नु भएन। रवि लामिछाने आफैले आफूलाई प्रधानमन्त्री बन्नको निम्ति नेपाली काङ्ग्रेसको तर्फबाट अफर गरिएको कुरा पनि गर्नुभएको छ। अब यस्तो डबल स्ट्यान्डर्ड किन? नेपाली काङ्ग्रेसको तर्फबाट वाम गठबन्धन तोड्न रविजीलाई प्रधानमन्त्री पनि स्वीकार्ने, तर फेरि आफूसँग नभएपछि डेपुटी प्राइम मिनिस्टरको रूपमा पनि बिच्ने, यो कस्तो प्रवृत्ति हो? फेरि अर्को कुरा गगन थापाजी, म तपाईँलाई भन्न चाहन्छु, सुशासनको झाँसा दिने तपाईँको नैतिक अधिकार पनि छैन।
तपाईँलाई म दुई तीनवटा कुरा सोध्न चाहन्छु। ठिक छ, अदालतमा विचाराधीन मुद्दा छ, सम्मानित अदालतले दुधको दुध पानीको पानी छुट्याउने राजहंसको भूमिका स्वरूप भोलि फैसला देला। तपाईँलाई म एउटा कुरा सोध्न चाहन्छु, तपाईँले रविजीको राजधानी र दोहोरो नागरिकताको विषयमा प्रश्न उठाइरहँदा तपाईँप्रति पनि सङ्गीन प्रश्न उठेको छ। धेरै फुर्ती नगरे हुन्छ। मैले पहिलोचोटि गगन थापाजीलाई भेट्दा एउटा खटरो बाइक चलाउनुहुन्थ्यो, उहाँ कुनै पुँजीपति अरबपतिको छोरो पनि होइन। अहिले उहाँको कुनै मारवाडीको भन्दा कम सफिस्टिकेटेड जीवन छैन। यसको रहस्य के हो? नेपालको जमिन हजारौँ हेक्टर जमिन मिचिँदाखेरि उहाँले ओठमा सुपर ग्लु लगाउनु भएको छ। राष्ट्रियताको मामिलामा त मैले तपाईँलाई भनिहालेँ, नेपालमा यत्रो ज्यादती भएको छ, यत्रो विदेशी हस्तक्षेप भएको छ, हामीले शिरमा कात्रो बाँधेर जननी जन्मभूमि स्वर्गादपि गरीयसी, mother and motherland are greater than heaven, हाम्रो देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा देश जनता विकास समृद्धिको पक्षमा हामी अगाडि बढिरहँदा तपाईँ at any cost, at any rate, any how MCC pass गर्नुपर्छ, त्यसपछि एसपिपीमा पनि जानुपर्छ भनेर वकालत बवन्डर गर्ने तपाईँ नै होइन। त्यस कारणले गर्दाखेरि तपाईँले रविजी विरुद्ध जुन ढङ्गले हलाहल विष ओकल्नु भएको छ त्यसको कुनै पनि तुक छैन। गगनजीलाई म यही भन्न चाहन्छु, यो राणहरूलाई बन्द गर्नुहोस्, यो नाटक नौटङ्की सबै स्टप गर्नुहोस्, तपाईँ थान्कोमा बस्नुहोस्। नेपाली काङ्ग्रेसभित्र तपाईँ गिरिजाबाबुको पथमा तीव्र रफ्तारमा अगाडि बढिरहनु भएको छ। बीपी भनेको त त्यहाँको एउटा देउता जस्तो हुनुभयो, खोपाको भीमसेन बनाउनु भएको छ। गगन थापाजीले रवि लामिछानेजीलाई ढाल्न सक्नुहुन्न। गगन थापाजी भनेको अस्ताउँदो सूर्य हो, छठमा अस्ताउँदो सूर्यलाई अर्घ दिइन्छ। रवि लामिछानेजी भनेको कसैले स्वीकारे नि नस्वीकारे नि अहिलेको राइजिङ स्टार, राइजिङ सन, उदाउँदो सूर्य हो जसलाई आराधना गरिन्छ।
त्यसो भए अब यतैपट्टि हेर्दाखेरि चाहिँ रवि लामिछाने मात्र होइन, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा त सहकारी प्रकरणमा डिपी अर्याल पनि मुछिए, कविन्द्र बुर्लाकोटी पनि मुछिए।
हजुर।
राष्ट्रिय स्वतन्त्र पार्टी होइन, यो त राष्ट्रिय सहकारी त्यहाँ चाहिँ मा मुछिएका नेताहरूको पार्टी, यो खालका तर्कहरू आउन थाले।
अहिले सर, आज मैले नागरिक अनलाइन न्युजमा हेरेको थिएँ, नागरिक पत्रिकाले सञ्चालन गर्ने त्यो न्युज पोर्टल हो, त्यसमा केही तथ्यहरू पनि राखिएको छ। ठिक छ नि, अभियोग हर कसैमाथि लाग्छ भने छानबिन हुनुपर्छ, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। रविजी खुदले भन्नुभएको छ म माथि छानबिन गरियोस्, यसमा काहीँ पनि प्रभावित हुनु हुँदैन। जस्तो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुराहरू आए, स्वार्थबाजी नै मन्त्रालय उहाँहरूले सम्हाल्नुभयो भनेर रमेश खरेलले पनि धेरै रैलो मचाउनु भयो। हुन त रमेश खरेलजी कौन सा गति र दुधले नुहाएको मान्छे हो। मलाई यो भन्न बहुत अपसोच हुनेछ कि रमेश खरेलजीलाई कुनै समय हामी नेपाल प्रहरीको एकदमै पायनियर अफिसरको रूपमा एप्रिसिएट गर्थ्यौँ। रमेश खरेलले जुन दिन एमसिसी जसरी पनि पास गर्नुपर्छ भनेर वाहियात कुरा गर्नुभयो, त्यो दिनदेखि राष्ट्रियताको सवालमा रमेश खरेलजी मेरो मनबाट डिलिट हुनुभयो। र अहिले त उहाँको ताजा ताजा इन्टरभ्यू पनि हिट भइरहेछ, भाइरल भइरहेछ। उहाँले भन्नुभएको रहेछ मेरो 50 करोडको प्रपर्टी छ। अब त्यसको स्रोत देखाउनु पर्दैन। काभ्रेको खरेल थोकमा तपाईँको आर्थिक हैसियत के थियो भन्ने तपाईँलाई चिन्ने जान्ने मान्छेहरू सबैलाई थाहा छ। तपाईँ फेरि प्रहरी इन्सपेक्टरबाट इन्भल्भ भएको पनि होइन, तपाईँ असैबाट अथवा सिपाहीबाट इन्भल्भ भएको नेपाल प्रहरीमा। त्यसकारण अति महत्त्वाकांक्षी रमेश खरेलजीको सवालमा होस् या उहाँले अस्ति केही कुरा राख्नुभयो, तर मलाई के लाग्दछ भने हर कसैको विषयमा कोही या भगवान देउता छैन, सबैको विषयमा अनुसन्धान हुनुपर्छ। मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति कोही पनि एबोभ the constitution, संविधानभन्दा माथिको अलेक्जेन्डर the great छैनन्। अभियोग लागेपछि छानबिन होस्, छानबिन भएर सत्य तथ्यले पुष्टि गर्छ भने उहाँहरू नैतिकताका आधारमा पतन हुनुहुन्छ, राजनीतिक रूपमा समाप्त हुनुहुन्छ, क्लिन चिट पाउनुभयो भने बेसै हुन्छ। यसमा हामीलाई अरू भन्नै छैन।
अनि अहिले यो नयाँ आएका राजनीतिक दलहरूमा जुन खालको लफडा लुछाचुँडी देखिएको छ नि, यो नागरिक उन्मुक्ति पार्टीमा हेर्नु त श्रीमान श्रीमतीको झगडाले सिङ्गो पार्टी प्रभावित भएको छ, कुटाकुट परिरहेछ, त्यो के खालको चाहिँ नि गाई जात्रा देखाइरहेको त्यो पार्टी?
हो नि, यो भित्रभित्रै भुसको आगो सल्किएको रहेछ, धुवाँ आउन ढिलो भएको रहेछ। रेशम चौधरीजी अति महत्त्वाकांक्षी मान्छे। यो अहिलेको झगडालाई तपाईँको रेशमजीको ऐतिहासिक पृष्ठभूमिसँग गाँसेर हेर्नुपर्छ। मैले रेशम चौधरी भन्ने नाम एसबिसी एफएमबाट पहिलोचोटि सुनेको हुँ। त्यतिखेर उहाँ अखिलको सक्रिय कार्यकर्ता हुनुहुन्थ्यो, रत्नराज्य क्याम्पसमा पत्रकारिता पढिरहनु भएको थियो। पढाइ चाहिँ कम्प्लिट गर्नु भएन जस्तो लाग्छ मलाई। हालियो।
त्यसपछि अब यही त हो नेपालको कानुन, आम माफी भनेको छ, के भनेको छ। हुन त त्यो घटनाको पछाडि भारतीय शक्ति केन्द्रको पनि हात छ भनेर भनिन्छ। त्यतिखेर संविधान जारी नगर्नको निम्ति रेशम चौधरीको गुटलाई प्रयोग गरिएको भन्ने कुरा पनि आइरहेछ। पछि राष्ट्रपति भवनबाट विशेष जादु टुनामुना कमाल भइसकेपछि आम माफीको मामिलामा उहाँ छुट्नुभयो। यद्यपि सर्वोच्च अदालतमा त्यो मुद्दा सिद्धिएको भन्ने मलाई लाग्दैन, फेरि पनि त्यसको विषयमा सर्वोच्च अदालतले रिगल ढकाललाई जस्तै नयाँ तरिकाले इन्साफ दिन सक्छ। अब राजनीतिक माहौल पनि हेर्छ उसले, तर पनि दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। अब रेशम चौधरी आफै संसदमा जान चाहन्थे, सांसद हुन चाहन्थे, आफै मन्त्री हुन चाहन्थे, स्वीकार्नुपर्छ। अब रेशम चौधरीको राप र तापमै रञ्जिताजीको जन्म भयो, राजनीतिक जन्म उहाँको श्रीमती हो। हुन त उहाँको पारिवारिक जीवनमा पनि बिचमा खिचातानी आउन खोजेको थियो। यो पारिवारिक जीवनमा म सुँड गाड्न चाहन्न। उहाँको पारिवारिक रिलेसनको विषयमा धेरै कुराहरू सोसियल मिडियामा छरपष्ट भएका थिए। अब अहिले चाहिँ के भइदियो भने त्यहाँ पावर कन्फ्लिक्ट भयो। रेशमजी त्यो पार्टी कब्जा गर्न चाहनुहुन्छ अहिले देखिएको कुरा। अब रञ्जिताजी सहकारी मन्त्री भइसकेपछि आफूलाई निकै पावरफुल भएको महसुस गर्न थाल्नुभयो र रेशमजीलाई त आफ्नो मामुली एउटा स्वकीय सचिव पिए जस्तो देख्न थाल्नुभयो, राखेको पनि हो।
राखेको पनि हो नि।
अब रेशमजी त्यो स्तरमा किन गिर्नुभयो भन्ने कुरो पनि यहाँ विचारणीय छ। आफ्नो श्रीमतीको एक्लै भाषण गरेर फोटो खिच्न पनि जानुभएछ उहाँ, होइन?
हो,
यी यावत कुराहरू छ। र ऋषि धमलाको चिसो भनेकै कोका कोला, पत्रकार भनेकै ऋषि धमला दाबी गर्ने एकजना अलिक टपरटुइया टाइपको पत्रकार छन् नेपालमा। मैले दुःखका साथ भन्नुपर्छ, उनको पनि जन्मकुण्डली लिएर म आउँदैछु। अब उनी कसरी अपार धनी भए, उनको देशी विदेशी शक्ति केन्द्रसँगको सम्बन्धको विषयमा पनि हामीले भुलेका छैनौँ। मेहनती पत्रकार, म त पत्रकार भन्दा पनि उहाँलाई एक्टिभिस्ट भन्छु, मिडिया एक्टिभिस्ट हो।
होइन, ऋषि धमला भन्दा रेशम चौधरीको पाटो तपाईँले भन्दै हुनुहुन्छ।
रेशम चौधरीको विषयमा हामी अलिकति फोकस गरौँ। ऋषिको प्रोग्राममा आएर, ऋषिजीको प्रोग्राममा आएर ए पति पत्नीको बिचमा हामी त लभ लेटर लेखेर त्यतिखेर प्रेम गरेर विवाह गरेको हुनाले एकदम राम सीताको जोडी जस्तो सम्बन्ध छ, मर्यादा पुरुषोत्तम रामचन्द्र जस्तो म भएँ, उनी सीता जस्ती छिन्, यसमा कसैले पनि गुणपुतली नलगाउने भन्ने भाषा ठ्याक्कै यही नभए नि भाव यही व्यक्त गर्नुभएको थियो। तर त्यो ऋषिले त्यतिखेर जुन ढङ्गले शङ्का गरेका थिए त्यो शङ्काले त आज लङ्का जलाएछ। अस्ति मिटिङमा कुटाकुट भयो रे, रञ्जिताजीको पिएको हड्डी पसली भएछ। अब त्यो पार्टी अब सग्लो छ कि एकीकृत छ कि अब नाम नागरिक उन्मुक्ति छ। अब फेरि त्यहाँ अर्को आवाज उठेको छ, थरुहट आन्दोलनको राप र तापले जन्माएको पार्टीमा कहाँको एउटा नेवार चेली गएर अध्यक्ष हुने भन्ने कुरा पनि त्यहाँ उठेको रहेछ। मलाई जहाँसम्म लाग्छ रेशम चौधरीलाई उनको पार्टी, उनको महत्त्वाकांक्षाले उनको राजनीतिक करियर त डुबौला उमौला गर्ला बेग्लै कुरा हो, किनभने उनी ढिलो चाँडो सर्वोच्च अदालतको निर्णयद्वारा कार्यान्वयनद्वारा उनी फेरि थानको मानको लाग्ने सम्भावना छ। अब पत्नीको पनि साथ रहेन। तर यो मन्त्रीवाला जुन अहिले फन्डा निस्किएको छ त्यो अन्डा फुटेर अम्लेट खाने चाहिँ फेरि रञ्जिताजीको सौभाग्य हुन्छ कि? त्यसो भयो भने भगवान्सँग प्रार्थना गर्छु कि उनीहरूको जीवनमा त्यो तुफान नआओस् जसले दुईटालाई दुई किनारमा पुर्याइदियोस्।
पार्टी नै फुट्ने परिस्थिति सिर्जना भयो है त्यसो भए त।
होइन, पार्टी फुट्ने त परिस्थिति देखियो नि, अब पार्टी नै के बनाएको छ र त्यो परिवारै फुट्ला भन्ने कि भन्ने चिन्ता हो, या त बुढी मरी भन्दा पनि त्यही हो।
जस पार्टी नै परिवार थियो फुट्ने भयो।
ओ त्यो फ्यामिली पार्टी थियो, फ्यामिली क्लब थियो, फ्यामिली क्लब दुई ढिकामा विभाजित हुने भयो।
उन्माद चाहिँ बडो अचम्म हुँदो रहेछ होइन त।
हो, एकदम एब्सोल्युटली करेक्ट। धेरै ठाउँमा यस्ता विकृति विसङ्गतिहरू देखिया छ।
अनि तपाईँले हिजो त्यागेको पार्टी छ नि अर्को, नेकपा एकीकृत समाजवादी, त्यहाँभित्र चाहिँ के हो त त्यस्तो? माधव नेपालले मलाई यो पनि भन त्यो पनि भन भन्दै बागमतीतिर मन्त्री दिलाई छाडे, सुदूरपश्चिमतिर मुख्यमन्त्रीका कुराहरू आयो, यता राष्ट्रिय सभामा उपाध्यक्षको कुराहरू छँदैछन्, मलाई भएन भनेदेखि भनेर चाहिँ नि सर्लक्क उहाँले चाहिँ आफ्नो पक्षमा पारी छाड्नुभयो नि त।
राजनीतिमा त्यही भएर अनावश्यक घमण्ड र चोरीफोरी गर्नु हुँदैन। कुनै बेला आफ्नो झोलीबाट हर कसैलाई भिक्षादान गर्न सक्ने हैसियतमा थिए माधव कुमार नेपाल। गिरिजाप्रसाद कोइरालाको संसदमा पसिना कसैले निकाल्थ्यो भने तत्कालीन प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निकाल्थ्यो। त्यो सरकार जहाँ मनमोहनजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो, Madhav Kumar Nepalji deputy prime minister हुनुहुन्थ्यो, बलशाली सरकारको शक्तिशाली भनिन्थ्यो। त्यतिखेर De facto prime minister Madhav Kumar Nepal थिए, डिजुरे मात्रै मनमोहन अधिकारी थिए। मेरो भनाइको मतलब के भने कानुनी रूपमा मनमोहन अधिकारीजी प्राइम मिनिस्टर देखिए पनि अब हुन त राष्ट्रिय सभाबाट उहाँ छिर्नु भएको थियो, त्यसकारण प्राइम मिनिस्टर हुन पाउनु भएन। आरके मैनालीको किताबमा पनि धेरै कुराहरू लेखिया छ। त्यतिखेरको डिफ्याक्टो प्राइम मिनिस्टर मानिने सर्वशक्तिमान माधव कुमार नेपाल आज हेर्दा हेर्दा बिचरा प्रचण्डसँग देउसी भैलो खेल्नुपर्ने, रविजीसँग टेन्सन लिनुपर्ने, काङ्ग्रेससँग भिक्षाम देई भन्नुपर्ने, मागेर खानुपर्ने हालतमा पुग्नुभयो। यसको कारण के होला भन्दा राजनीतिक रूपमा सही दृष्टिकोण चिन्तन लिएर अगाडि नबढ्दा अनि दैचुरे जता काफल पाक्यो त्यतै चरी नाचेको नीति अपनाउँदाखेरि आज सीमान्त किनारमा गएर बरु सिपी मैनालीजी एउटा सिद्धान्तमा दृढ भएर आफ्नो चट्टानी अडानमा थोरै भए पनि सम्मानित जीवन बाँचिरहनु भएको छ थोरै मान्छेको बिचमा पनि। माधव नेपालजीको त त्यो हालत पनि छैन। अबको चुनावबाट त उहाँहरू the end हुने हो, कहीँ गएर टाँसो लाग्नु भएन भने। तर एउटा घातक खेल माधव कुमार नेपाल मार्फत खेलिँदैछ। म तपाईँको टेलिभिजन मार्फत एकदम प्रष्ट रूपमा भनिदिन्छु। त्यो भनेको के हो भने यो सरकारलाई यदि ढाल्न भनिन्छ, भारतको लोकसभाको चुनावपछि यहाँ तरक्की गर्ने मेलोमेसो छ, केजरीवाललाई पक्राउ गरेर रविजी पनि सेफ जोनमा हुनुहुन्न, उहाँ पनि डेन्जर जोनमा हुनुहुन्छ, कम्फर्ट जोनमा हुनुहुन्न भन्ने म्यासेज भारतीय शक्ति केन्द्रले दिन खोजेको हो, पपुलर पोलिटिक्सबाट उदाएको
ए त्यसो भए केजरीवाल जसरी पक्राउ परे रबि लामिछाने पनि पक्राउ हुन्छन् भन्ने कुराहरू।
हो। उनीहरूले त्यही सन्देश दिन खोजेका हुन सक्छन्, किनभने इन्डियाको, भारतको, खास गरी इन्डो वेस्टको मनसाय विपरीत उनीहरूको कुख्यात परिभाषा अनुसार चाइनिज चमत्कारले यो गभर्मेन्ट बनेको हो भन्ने उनीहरूको इन्टरप्रिटेसन छ। त्यसकारण मैले भन्न खोजिहालेँ, पपुलर पोलिटिक्सबाट उदाएका कुनै पनि पात्रलाई हामी कराप झ्याप बनाउन सक्छौँ भनेर दिल्लीमा त्यहाँको सिटिङ सिएम चिफ मिनिस्टर केजरीवाललाई त्यहाँ न्यायिक हिरासतमा राखिएको छ इडीवाला मामिलामा। हुन त हेर्नुहोस्, नेपालको कर्पोरेट टेलिभिजनले पनि मलाई दुःख लाग्छ, केजरीवाल नभनेर केजरीलाल भनिरहेको अवस्था छ। कृपया आफूलाई सच्याउनुहोस् है। अलिकति मैले उहाँहरूको भाषा करेक्सनको निम्ति पनि निवेदन गरेँ। र यहाँनिर मैले तपाईँलाई भनिहालेँ कि माधव कुमार नेपाल मार्फत यो सरकार ढाल्न सकिन्छ, किनभने माधव कुमार नेपाललाई यदि प्राइम मिनिस्टर हुने उहाँको महत्त्वाकांक्षामा धक्का लाग्ने शङ्का मात्रै भयो भने नेपाली काँग्रेस र अरू देशी विदेशी प्रतिक्रियावादी शक्ति केन्द्रहरू जस्तो कि मधेसवादी दलहरू पनि तयार छन् यो सरकार ढाल्न। उनीहरू त मालिकको इसारा जता आउँछ त्यतै ढल्किने हुन्, कोल्टिने हुन्। त्यस कारणले गर्दाखेरि भारतको लोकसभा चुनाव लगत्तै नेपालमा यो सरकार ढालेर प्रचण्डलाई घोक्रे ठ्याक लगाएर, अझ यिनीहरूको त कुरा के पनि छ भने अदालतबाट 5000 वाला मामिलामा यदि प्रचण्डजी पच्युत हुनुभयो भने नरह्यो बाँस नबज्यो बाँसुरी, हावाले उडाउनु पर्ने कुच्चाले बढार्नु पर्ने कसिङ्गर हावाले उडाइदिन्छ भने जस्तो स्थिति हुन्छ भन्ने छ। र माधव कुमार नेपालको अहिलेको जुन रना छ, जुन रनको छ, जुन खालको राणो रुवाई छ, जुन खालको अफरातफरी छ, यसको पछाडि उहाँको अरूभन्दा पनि प्रधानमन्त्री हुने प्रबल इच्छा महत्त्वाकांक्षाले काम गरेको हो। त्यहाँ झलनाथजी उहाँको लागि काउसो भइसक्नुभयो।
झलनाथ खनालको भूमिका त अहिले त राष्ट्रिय राजनीतिमा त्यति धेरै छैन,
उहाँलाई स्वास्थ्यले पनि साथ दिएको छैन पहिलो कुरो। दोस्रो, झलनाथजी जसले जे भने पनि मैले देखेको नेपालको राष्ट्रवादी नेतामध्ये एक हुनुहुन्छ। व्यक्तिगत रूपमा उहाँको राष्ट्रियतालाई म सल्युट गर्छु, किनभने नेपालको सार्वभौम सत्ताको निम्ति उहाँले अडान लिएकै हुनाले 7 महिनाभन्दा त्यो सरकार टिक्न दिएन। उहाँ त्यस्तो प्राइम मिनिस्टर हो जो कहिले पनि भारतमा तीर्थाटन गर्न, राजनीतिक तीर्थाटन गर्न र माइबापहरूलाई रिझाउन जानु भएन,
बोलाउँदै बोलाएन नि भारतले, वास्तै गर्दैन।
उहाँ जानु पनि भएन। उहाँले निम्ता गरिदिए भनेर पनि बिन्ती पत्र हाल्नु भएन।
खैर अनि
र अहिले माधव कुमार नेपाललाई राजनीतिक रूपमा त अब झलनाथ खनालजी धेरै सिनियर मान्छे हो, त्यस कारणले गर्दाखेरि माधव कुमार नेपाललाई यदि कसैले आछो आछो बनाउन सक्छ भने त्यहाँ वान एन्ड ओन्ली झलनाथजीले हो।
खैर त्यो पनि देखिएला। अब यतैपट्टि चाहिँ केपी शर्मा ओली, हिजो तपाईँले मान्नुभएको नेता, अझै अगाडि बढेर लच्केर उहाँको त तपाईँले चरण स्पर्श समेत गर्नुभएको, खुट्टै लोप्नु भएको, पितातुल्य ठान्नुभएको नेता, आजको दिनमा उहाँको राष्ट्रिय राजनीतिको भूमिका कस्तो देखिरहेको?
हजुर, पितातुल्य ठानेर बलशाली छ, शक्तिशाली छ, किङ मेकरको भूमिका हो। किङ मेकर त्यति शक्तिशाली हुन्छ कि जसले आफू साइडलाइनमा बसेर भने पनि सत्ताका पाटपूर्जाहरूलाई फिटफाट गर्छ, प्रधानमन्त्री राष्ट्रपति बनाउने कुरामा अहम भूमिका खेल्छ। प्रचण्डजीले बिचमा छटपटिएर नेपाली काङ्ग्रेससँग चोचोमोचो मिलाएर आफ्नो दुनो सोझ्याउनु भयो। उहाँलाई यस्तो लाग्यो कि अब यहाँबाट खैरेत छैन। खास गरी राष्ट्रिय सभाको चुनावमा उहाँलाई नेपाली काँग्रेसले उहाँको भाइ पर्ने नारायण दाहाललाई जिताउँदैन भन्ने आवाज भइसकेपछि उहाँ ओल्लो घरको नरे हुनुहुन्थ्यो, पल्लो घरमा सरिहाल्नुभयो। उहाँको चञ्चलता, राजनीतिक चञ्चलतालाई उहाँले डाइनामिक्स पनि भन्नुहुन्छ, त्यसलाई उहाँले एकदम डाइनामिक पोलिटिसियनको रूपमा आफूलाई व्याख्या गर्नुहुन्छ। यद्यपि नेपाली काँग्रेसले जुन ढङ्गको पीडा दिएको छ, सर्वश्री नेकपा एमालेका श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले त्यसलाई पूर्वाग्रहको रूपमा उहाँले हेर्नु भएको छैन। हुन त केही राजनीतिक पण्डितहरूले निकट भविष्यमै प्रचण्ड सरकार ढालेर नेपाली काँग्रेसले खुदै केपी शर्मा ओलीज्यूलाई प्राइम मिनिस्टर बनाउने कोसिस गरिरहेछ भनेर पनि इन्टरप्रिटेसन गरेको मैले देखेँ। अब राजनीतिकमा त एउटा कुरो भन्नुपर्छ, everything is possible, nothing is impossible.
तपाईँको नजरमा चाहिँ के लाग्छ त,
होइन, अब एउटा कुरो अहिले मैले तत्काल सम्भावना देख्दिनँ, तर राजनीति सम्भावनाहरूको खेल हो।
त्यो सम्भावना छ?
फुटबलभन्दा पनि अनप्रेडिक्टेबल हुन्छ भनेर डिएगो म्याराडोनाले उहिल्यै सिएनएनको लागि ल्यारी किङलाई भनेकै हुन् नि। त्यसकारण मैले तपाईँलाई के भनौँ भने अहिले तत्काल निकट अतीतपछि त्यो सम्भावना देखिँदैन, दूर दूर क्षितिजसम्म देखिँदैन भनेर चाहिँ मैले भन्नु भएन। म त छाँटकाट के देखिरहेको छु भने यदि प्रचण्डको कुर्सीको खुट्टा भाँचिने भयो भने उहाँले मध्यावधि सिफारिस गर्न बेर लाउनुहुन्न। र अहिलेको परिवेश
अनि हिजो मध्यावधिको विरोध गरेका प्रधानमन्त्री प्रचण्डले आफैले मध्यावधि सिफारिस गर्न जानु कतिको उपयुक्त हुन्छ त्यति बेला?
उहाँले के को विरोध गर्नु भएन, के को समर्थन गर्नु भएन र बहुरूपिया व्यक्तित्व छ। र आजको दिनमा गिरिजाप्रसाद कोइरालाको सत्ता खेलको सच्चा उत्तराधिकारी कोही छ भने पुष्पकमल दाहाल प्रचण्डजी हुनुहुन्छ। सामान्य प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूको लागि त यो प्रधानमन्त्रीको कुर्सी दाइजोमै आए जस्तो भयो, बम्पर उपहार लक्की ड्रबाट बम्पर उपहार परे जस्तै भयो।
अब एमाले काङ्ग्रेसले साथ दिइसके पछाडि उहाँलाई त के भयो त?
र
जो किङमेकरहरू त्यहाँ छन् नि आफूले बनाउन सकिने, उनीहरू चाहिँ लत्रक्क परेर प्रचण्डसँग लागिसके पछाडि प्रचण्ड पो उल्टो किङमेकर भएर आयो त। ल तिमीहरूको 88 सिट, तिमीहरूको 78 सिट, ल हेर म त 32 सिटले रुल गरिरहेको छु तिमीहरूलाई भन्ने परेन।
यो लोकतन्त्रको सबभन्दा विडम्बना के हो भने यहाँ फर्स्ट विडम्बनामा पर्छ, सेकेन्डले पनि चान्स नपाउन सक्छ, थर्ड मालामाल हुन्छ, थर्ड वा फोर्थ। त्यस्तै पऱ्यो भने लोकतन्त्रमा एक सिटे, दुई सिटे, पाँच सिटेले पनि प्राइम मिनिस्टर उछिट्याइदिन्छ। समीकरण फेरबदल गर्नुपर्दा देशी विदेशी शक्ति केन्द्रहरूले
10 सिटे माधव नेपालमा लाइनमा बसिरहेछन्।
10 सिटे बसे, पहिला सूर्यबहादुर थापा र लोकेन्द्रबहादुर चन्द पनि बनाए नि यिनीहरूले। त्यसकारण अब यहाँको एउटा कुरा तपाईँले के बुझ्नुपर्छ भने नेपालको मौसम र राजनीतिको भरोसा छैन। बिहान झल्ल घाम लागिरहेको हुन्छ, दिउँसो बादल लाग्छ, एकैछिनमा गड्याङगुडुङ पानी परिहाल्छ। यस्तो अवस्था जस्तै राजनीतिमा पनि कतिखेर हठात चेन्ज हुन्छ भन्ने कुरो, तुफान आदि सुनामी आउँछ भन्ने कुरो उही भगवान्मा पनि थाहा हुन मुस्किल भइसक्यो। र तपाईँले अहिले सर्वश्री सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूको कुरा गर्नुभयो, हेर्नुहोस् उहाँलाई दुई दुईचोटि प्रधानमन्त्री बन्ने अफर आएकै हो। त्यतिखेर जतिखेर प्रचण्डले धोखाधडी गर्नुभयो भन्ने आवाज भइसकेपछि केपी शर्मा ओलीज्यूलाई खुद शेरबहादुर देउवाजीले फोन गरेर होइन यो तोडिहाल्यो तोडिहाल्यो, तपाईँ आउनुहोस् यहाँ बालुवाटार आउनुहोस्, प्रधानमन्त्री बन्नुहोस्, मिलेर आलो पालो चलाउँ भन्दा पनि उहाँले होइन राजनीतिक बेइमानी गर्नु हुँदैन, हामीले जे कागजमा सिग्नेचर गरौँ that's right, यो ठिक छ भन्नुभयो। त्यतिखेर उहाँले मानव प्रचण्डजीलाई अब उहाँको पनि प्रवृत्ति त्यस्तै हो, म पनि गइदिन्छु, राजनीतिमा के चाहिँ चिज स्थायी छ भने भए उहाँ त्यही बेला प्राइम मिनिस्टर हुनुहुन्थ्यो। अहिले पनि नेपाली काँग्रेसले यो सरकार ढाल्नको निम्ति भगीरथ कोसिस गरिरहेछ, उहाँ मान्नु भएको छैन। कालापानी लिपुलेख लिम्पियाधुराको महान भूभाग समेटिएको नक्सा जारी गरिसकेपछि trans Himalayan multi dimensional connectivity नेटवर्कको नेपाललाई हिस्सा बनाइसकेपछि विदेशीहरू आएको छन्। अहिले तपाईँलाई थाहा छ तीनवटा कुरामा यो सरकारले आफ्नो असाइनमेन्ट लिँदैछ, जिम्मेवारी बोध गर्दैछ। एउटा BRI कार्यान्वयन, बेल्ट एन्ड रोड इनिसिएटिभ कार्यान्वयनको निम्ति सरकार अगाडि बढ्नुपर्छ भन्ने मान्यता छ। अर्को विदेशीहरूले महसुस गरेको कुरा के भने एमसिसी कार्यान्वयनमा ढिलाइ गरौँ भनेर उनीहरू आगो भएका छन्। पहिलो कुरो त सभामुख कृष्णबहादुर महरा हदै बदनाम हुनुभयो, तर एउटा कुरा त हो नि, मैले त्यतिखेर पनि तपाईँको टेलिभिजनमा बोलेको थिएँ कि गगन थापाको भजमने मिडियाले स्ट्रिङ अपरेसन गरेर कृष्णबहादुरको रोशनीवाला फन्डा ल्याउनुको पछाडि मिलेनियम च्यालेन्ज कर्पोरेसनमा केपी शर्मा ओलीज्यूको इसारा अनुसार उहाँले टेबल गर्नु भएन, त्यो करियर ध्वस्त बनाइयो भनेर पनि भनिन्छ। अनि अर्को कुरो मैले तपाईँलाई भनिहालौँ, एमसिसी कार्यान्वयन नगर्दाका साइड इफेक्टहरू अथवा भारतको कुरा गर्ने भने अहिले तराई काठमाडौँ जोड्ने निजगढ काठमाडौँ फास्ट ट्र्याकमा पहिला भारतीय आँखा गाड्यो, गौरवशाली नेपाली सेनाले त्यसलाई जिम्मेवारी बोधका साथ अब सम्भवतः 83 सालमा हस्तान्तरण गर्ने उसको योजना छ। बढी से बढी 84 सालमा त्यो उद्घाटन हुँदैछ। फर्स्ट क्लास नेपालको गौरव, राष्ट्रिय गौरवको योजना त्यो नबनोस् भन्ने चाहेको थियो, त्यसलाई तीव्र रफ्तारमा सरकारले अगाडि बढायो। राष्ट्रिय गौरवका नेसनल प्राइड प्रोजेक्टहरू अगाडि बढाइरहँदा, विकासका काम गर्दा र कतिपय भारतीय पश्चिमा स्वार्थमा धक्का लाग्दा उनीहरू जहिले पनि अत्तालिने गर्छन् र नेपाललाई नियन्त्रित अस्थिरताको खेल मैदान, परेड ग्राउन्ड बनाउन यो सरकार र भारतको
यो नियन्त्रित अस्थिरताभन्दा अहिले बहस आवाज के उठ्न थाल्यो भने किन यो व्यवस्थै परिवर्तन नगर्ने, कार्यकारी राष्ट्रपतिको पक्षमा किन नजाने, यो खालका तर्कहरू जसरी आइरहेछन्।
त्यो तर्कमा जानुपर्छ। किनभने
हर्क साम्पाङ एक्लैले ब्यानरै बोकेर कार्यकारी राष्ट्रपति चाहियो भने धरानबाट यहाँ आएर उभिदिनु भएछ।
राम्रो कुरा हो, किनभने नेपालको आवश्यकता भनेको शक्तिशाली सरकार हो। अब सरकार बनाउनुहुन्छ, हाम्रो संविधानको संरचना नै यस्तो छ कि बहुमत पुग्न त लगभग मुस्किलै छ, असम्भव प्राय छ यो संविधानको संरचना अनुसार। यहाँका समानुपातिक प्रावधान, सिटको विभाजन, इलेक्सन कन्स्टिट्युन्सीको विभाजन, भूगोलको आधारमा, जनसङ्ख्याको आधारमा, इतिहासको आधारमा निर्वाचन क्षेत्र तय हुनुपर्नेमा अन्ट सन्ट तोडमरोड गरिएको छ र नेपालको अस्तित्वमाथि नै खेलवाड गरिएको छ। या पहिचानको कुराहरू उठे, मधेस प्रदेश भनेर जब तपाईँ दिनुहुन्छ, मधेस प्रदेश जनकपुर धाम, त्यहाँको होर्डिङ बोर्डमा लेखेको, त्यहाँ नेपालै छैन। यही देशमा बसोबास गर्ने हर्क साम्पाङज्यू जस्तै ढाका टोपी लगाउने, दौरा सुरुवाल कोट लगाउने, नेपाली बोल्ने, अनि त्यसपछि ससुराली यहीँ भएका, माउली यहीँ भएका, साकेला नाच्ने, धान नाच नाच्ने, त्यस्ता परम देशभक्तहरूलाई तपाईँले अपमान गरिरहनु भएको छ। विदेशीले इसारा गर्न साथ मधेस प्रदेश दिनुहुन्छ, त्यसलाई 2 नम्बर भने भए हुन्थ्यो नि। नामले केही असर गर्दैन। हेर्नुहोस्, भोलि यस्तो दिन नआओस् कि जसरी हुन त यो भन्न एकदमै अतिशयोक्ति र अतिरञ्जित होला, तर समाजको फ्याक्ट एकजना विद्वानले लेख्नु भएको थियो कि वैंशले उन्मत्त भएको मान्छेलाई विवाह गराइदिएन भने त्यसले या त बलात्कार गर्छ या वेश्यावृत्तिमा जान्छ। विवाह गराएपछि त्यसको छिउदा शान्त हुन्छ, वैंशको त्यहाँ म्यानेज हुन्छ होइन भने जस्तै अहिले प्रदेशको नामाकरणमा किराँत लिम्बुवानको जुन ढङ्गको एउटा सांस्कृतिक पहिचानको सवाल छ, त्यसलाई एड्रेस गरेर यदि राज्यले समयमै यो मुद्दालाई सम्बोधन गरेन भने भोलिका दिनमा म दुःखका साथ यो नहोस् भगवान्सँग प्रार्थना गर्छु। एलम्बर राजाको इतिहास लिएको छ, नयाँ अब कार्यकारी राष्ट्रपति एलम्बर देशको भनेर त्यसलाई नयाँ प्रदेश होइन देशको रूपमा बवन्डर नहोला भन्न सकिँदैन, किनभने देशी विदेशी शक्ति केन्द्रहरू इन्डो वेस्ट खास गरी अमेरिकन र युरोपियन सेन्टरहरू त्यही चाहन्छन्। अहिलेसम्म हितेरी मितेरी साइनुका साथ त्यहाँ भएका राई, लिम्बू, तामाङ, गुरुङ, मगर, नेवार, बाहुन, छेत्री, कोचे, मेचे, धिमाल, जिरेल सबै मिलेर बसेको अवस्थामा कहीँ पनि जस्तो मधेसमा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू मारिए, खेदिए, सम्पत्ति लुटियो, तर त्यहाँ त त्यो भएको छैन। त्यहाँ त भावनात्मक र सांस्कृतिक कुरो चलेको हो। त्यस कारणले गर्दाखेरि त्यो सम्बोधन गर्नुपर्छ। जहाँसम्म मलाई लाग्छ शक्तिशाली कार्यकारी राष्ट्रपतिको प्रावधान राख्दाखेरि नेपालमा बलियो, दृढ, स्थिर सरकार बन्छ, योजना कार्यान्वयन हुन्छ र जनतालाई पनि एउटा के हुन्छ भने अब एउटा नाथे निर्वाचन क्षेत्रबाट 20-50 हजार मत ल्याएको छ, अब अर्कोभन्दा एक मत अगाडि ल्यायो भने पनि त्यही विजयी हुन्छ। अनि जस्तोसुकै क्यारेक्टरको मान्छे पनि हुनसक्छ। जनताले फुल फ्लेजमा सार्वभौम सत्ता सम्पन्न हुन पाउँदैनन्। वेस्टमिन्स्टर यो मोडललाई चेन्ज गरेर अमेरिकन सिस्टममा जाउँ न, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिमा जाउँ, अनि त्यसपछि देशमा लोकतन्त्रलाई स्थायित्व दिउँ। यो ठिकै एजेन्डा हो
खैर आगामी दिनमा बढाउलान् नबढाउलान्,
होइन। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भए पनि हुन्छ कि अहिलेको लागि उहाँहरूलाई यो भाउ त चल्ला होइन। ल राष्ट्रपतिलाई सेरेमोनियल राखिदिने हो भने पनि प्रधानमन्त्रीमा कमसेकम हरिजी तपाईँ सुयोग्य हुनुहुन्छ भने तपाईँले फाइट गर्ने अवसर पाउनु पऱ्यो, तपाईँलाई होल करोडौँ नेपाली जनताले छान्ने मौका पाउनु पऱ्यो।
अब यो एजेन्डा एउटा पाटो पनि छ। अहिले नजिक रहेको भनेको इलामको चुनाव, बझाङको चुनाव, उपचुनाव। उपचुनावमा अहिले एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ क्यान्डिडेट खडा गरेर लागिसके, माओवादी समाजवादी अन्यलमा छन्, काँग्रेस कसलाई छानौँ भनेर बैठक बोलाएर छलफल गरेर बसिरहेको परिस्थिति छ। के हो यो उपचुनावको रौनक, कसले जित्छ त्यहाँ?
सान्दर्भिक प्रश्न हो। बझाङ एकदमै छायामा परेको छ, डिम लाइटमा छ, ल्याम्प लाइटमा मिनी जनमत सङ्ग्रह रेफरेन्डम जस्तो भएर इलामको चुनाव तातिरहेको छ। तपाईँलाई मैले भनिहालौँ, तपाईँले ठिकै भन्नुभयो, नेपाली काँग्रेस अहिले किम कर्तव्य विमूढ अवस्थामा पुगेको छ।
जसले 150 मतको अन्तरमा सुभाषचन्द्र नेम्बाङज्यूसँग डिफेट गर्नुभयो, पराजित हुनुभयो, उहाँ उठ्ने कि नउठ्ने भन्ने दोधारमा हुनुहुन्छ अरे, म सुन्दैछु। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीले मिलनजीलाई अगाडि सारेको छ, जसको पृष्ठभूमि माओवादी हो र उहाँका कतिपय विवादित कुराहरू पनि आए। मैले निर्धक्कसँग भन्नुपर्छ, जस्तो उहाँको अभिव्यक्ति, पुराना पोस्टहरू हेर्दा बाहुन छेत्रीको रगत खानुपर्छ भनेर पनि उहाँले अति जातिवादी कुरा गर्नुभएको कुराहरू, हर्क साम्पाङज्यूमाथि हलाल विष ओकलेको कुरा, त्यही हर्क साम्पाङसँग गएर ल म उठ्छु भनेर देउसी भैलो खेल्नुभयो, हर्कजीले पत्याउनु भएन, डकेन्द्रजीलाई अगाडि सार्नुभयो। त्यसपछि उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जानुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट म उठ्दै अर्को नरे पल्ला घरमा सरे जस्तो हुन्छ, म त यो प्रवृत्ति विरुद्ध लड्न आएको भन्ने डिङ पनि हाँक्नुभयो, गफ पनि लगाउनु भयो। फेरि लगत्तै अब हेर्नुहोस् है, यहाँ राजनीतिक विडम्बना, उहाँ त्यहीँबाट उठ्नुभयो। खैर, राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले राष्ट्रव्यापी लहर आएको हुनाले गतिलो उम्मेदवार दिएन, त्यसकारण उसले अपेक्षाकृत मत ल्याउन सक्दैन र उहाँ नयाँ रमेश खरेलको रूपमा टकटकिनुहुन्छ भन्नेहरूको पनि कमी छैन, तर प्रतिस्पर्धा हुन्छ। अब अर्को कुरा, नेपाली काँग्रेसले त ढिलो चाँडो उम्मेदवार उठाउला नि, खड्काजीलाई उठाउँछ कि अर्को कसैलाई उठाउँछ भन्ने कुरो रहस्यको गर्भमा छ। डम्बर खड्का उठे पनि अर्को अर्याल उठे पनि कोही बात छैन। नेपाली काँग्रेसलाई मैले धेरै अन्डर एस्टिमेट गर्दिनँ, किनभने नेपाली काँग्रेस भनेको चाहिँ औँसीको रातमा अमावस्याको अँध्यारोमा दौडिरहेको त्यो कालो घोडा हो। घोडचढी रेस प्रतियोगितामा, हर्स रेसमा त्यो कालो घोडा यसरी दौडिन्छ कि तपाईँले प्रतियोगितामा सामेल भएको देख्नुहुन्न, नतिजा उछिट्याउन बेर लाउँदैन, चिलिमले ग्याम्पो फुटाउँछ। त्यसकारण नेपाली काँग्रेसको एकातिर रस्साकसी छ, अर्कोतिर नेकपा एमाले सुहाङ नेम्बाङजी, जो सुभाषचन्द्र नेम्बाङजीको सुपुत्र हुनुहुन्छ, उहाँलाई अगाडि सारेको छ, यङ, एनर्जेटिक, छरितो, इमान्दार क्यान्डिडेटको रूपमा।
तर उहाँमाथि आक्षेप लगाइरहेछन् नि कि वंशवाद भयो भन्दै।
वंशवादको यो किस्सा बहुत पुरानो हो। कुसुमे रुमालको एउटा गीत छ के, नयाँ चोट लागेको होइन पुरानै घाउ बल्झिएछ। नेपालकै सन्दर्भमा हेर्नुहुन्छ भने यसका अनगिन्ती उदाहरणहरू छन्। कोइराला डाइनेस्टी, प्रचण्ड डाइनेस्टी, डाइनेस्टी नै डाइनेस्टी, वंशवाद। गणतन्त्रमा पनि राजतन्त्रको धङधङी ह्याङओभर देखियो भन्न मिल्ने गरी सेलेक्सनहरू भएका छन्। सुजाता कोइराला यस कारण डेपुटी प्राइम मिनिस्टर र नेपाली काँग्रेसको शक्तिशाली उपसभापति हुनुभयो, किनकि उहाँ गिरिजाप्रसाद कोइरालाको छोरी हुनुहुन्थ्यो। गिरिजाप्रसाद कोइरालाको जीवनको सबभन्दा ठुलो रिग्रेट उहाँले क्याटेगोरिकली इन्टरभ्यूमा भन्नुभएको छ, सुजाता कोइरालालाई पोखराको महाधिवेशनमा शक्तिशाली बनाउन नसक्नु मेरो भुल हो भनेर अझ वंशवादी राजनीति पूर्ण रूपमा स्थापित नगरेकोमा उहाँ छटपटाउँदै अन्तिम दिनहरू गुजार्नुभयो। अब शेखर कोइराला को हुन् त? नोना कोइरालाका छोरा। अनि शशाङ्कको बिपीको छोरा, गिरिजाबाबुको हुन त उहाँको योगदान छ, विश्वेश्वर प्रसाद कोइरालाको भाइ, अनि मातृका प्रसाद कोइराला, विश्वेश्वर प्रसाद कोइराला हुँदा हुँदा प्रकाश कोइराला, शशाङ्क सबै राजनीतिमा चौथो पुस्ता पनि आइसक्यो त्यहाँ। अब यतातिर हेर्नुहुन्छ भने प्रचण्डजीको भाइ पर्ने नारायण दाहाल पनि यहाँ राष्ट्रिय सभाको अध्यक्ष हुनुभयो। सुन्दैछु ज्वाइँ मात्रै होइन, ज्वाइँको मितै राजनीतिमा स्थापित भइसक्यो अरे उता पूर्वतिर, यस्तो अवस्था छ प्रचण्डजीको। अब हुन त हेर्नुहोस्, फर्स्ट वर्ल्ड कन्ट्री भनेर चिनिने अमेरिकामा जर्ज डब्लु बुस यस कारण राष्ट्रपति भए भनिन्छ, उनी बुढा बुसका छोरा थिए। त्यति मात्रै होइन, हिलरी क्लिन्टन त्यस्तो पायनियर वकिल होइन, एभरेज वकिल हो, तर उहाँ अमेरिका जस्तो सर्वशक्तिमान देशको फरेन मिनिस्टर झन्डै झन्डै राष्ट्रपति हुनुको कारण के थियो भने उहाँ बिल क्लिन्टनको अर्धाङ्गिनी हुनुहुन्थ्यो। त्यति मात्रै होइन, जेबी बुस झन्डै त्यहाँको राष्ट्रपति भएका थिए, जर्ज डब्लु बुसका भाइ। तपाईँलाई अर्को कुरो म भनिदिन्छु, शेख हसिना वाजेद र बेगम खालिदा जिया कसरी आए त बङ्गलादेशको राजनीतिमा? उनीहरूकै वर्चस्व छ, दुई लेडीहरू त उनीहरू पनि अब शेख मुजिबुर रहमान आदि इत्यादिको डाइनेस्टीमा आए। पाकिस्तानको त त्यो एक हिसाबले डाइनेस्टी पोलिटिक्सको रजगजै भएको देश हो। अहिले पनि नवाज शरीफको भाइ त्यहाँ प्रधानमन्त्रीको रूपमा चुनिनु भएको छ इमरान खानलाई कु गरेर। त्यति मात्रै होइन, अब बेनजिर भुट्टो जुल्फिकर अली भुट्टोको छोरी हुनुहुन्थ्यो। जुल्फिकर अली भुट्टोको ज्वाइँ असिफ अल जरदरी बेनजिर भुट्टोको देहान्तपछि बमले उडाएपछि त्यहाँको राष्ट्रपति हुनुभयो, मिस्टर 10% कमिसन, उहाँको नामै त्यो थियो। बिलावल भुट्टो अहिले राजनीतिक लाइनमा हुनुहुन्छ, बेनजिर भुट्टोको छोरा।
त्यस्तै गरी नेहरू डाइनेस्टीको त कुरै नगरौँ, जवाहरलाल नेहरू, इन्दिरा गान्धी, सोनिया गान्धी, राजीव गान्धी, सञ्जय गान्धी हुँदा हुँदा अहिले तपाईँले राहुल गान्धीको किस्सा सुनिरहनु भएको छ। त्यहाँका वरिष्ठतम नेता उनको जुत्ता बोक्न तयार छन्। चाकडीको महाप्रथा त्यहाँ पनि झाँगिएको छ। भन्ने बित्तिकै नेपालमा यो पहिलो र अन्तिम होइन। ल ठिक छ, डाइनेस्टी पोलिटिक्सको आरोपलाई एकछिन बिर्सिनुहुन्छ भने स्वाङ नेम्बाङबाट तपाईँले गर्ने अपेक्षा के हो भने कमसेकम उहाँ निर्वाचित हुनुभयो भने एउटा देशभक्त, इमान्दार, यङ, इनर्जेटिक सांसद संसदमा छिर्नेछ। हुन त हेर्नुहोस्, अहिले पहिचानको कुरालाई पनि मैले अन्डरस्टिमेट डिभ्यालुएसन गर्न मिल्दैन। डेकेन्द्र थेगिम लिम्बू त्यहाँको उम्मेदवार हुनुहुन्छ, उहाँ नपत्याउने खोलो बन्न सक्नुहुन्छ। म सुन्दैछु राजेश पाल भाइहरू गएर कन्सर्ट गर्दै हुनुहुन्छ। बालेन शाहजीको पनि हर्क साम्पाङज्यू मार्फत समर्थन जुटाउने कोसिस भइरहेछ र हर्क साम्पाङज्यूले त अब एलम्बरै बनेर तथास्तु भनिसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि त्यहाँको भिडन्त यस्तो रोमाञ्चक हुँदैछ कि केही भन्नै नसकिने भयो। तर म नेकपा एमालेमा छु, मेरो राजधर्म दायित्व कर्तव्य के हो भने मैले किम कर्तव्य विमूढ भएर महाभारतको भीष्म जस्तो बन्न पाउँदिनँ। मैले बुलन्द आवाजका साथ भन्नुपर्छ, मेरो दायित्व कर्तव्य हो कि सुवाङ नेम्बाङ जित्नुहुनेछ। मैले यो विश्वास प्रकट गर्नुपर्छ। अब भगवान रूपी जनताले जसलाई जिताउँछन् उहाँलाई बधाई दिउँला।
जनताको उसमा पनि अन्तिममा छौँ। अहिले राष्ट्रिय सभामा रिक्त रहेको एक सिटमा डाक्टर सुरेन्द्र केसीलाई मनोनित गराउने भन्ने कुराहरू आइरहेको छ
सर्वसम्मति गरौँ न, राष्ट्रिय सहमति गरौँ, कसैले अब्जेक्सन नगरौँ, यसमा के आपत्ति? उहाँ त नेपाली समाजको एउटा गौरव हो, विद्वान हुनुहुन्छ, देशभक्त हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, वाकपटु हुनुहुन्छ, नेपालको सोसियल मिडियाको विश्व पितामह हुनुहुन्छ। मलाई कसै कसैले फर्काउने युट्युब किङ भन्छन्, मलाई लज्जित नबनाउनु। यदि मलाई किङ भनेर अपमानित गर्नुहुन्छ भने बडा महाराज यसको महाकिङ त सुरेन्द्र केसी सर हुनुहुन्छ। उहाँलाई मैले नेपालको सोसियल मिडियाको विश्व पितामह महागुरु भन्छु। कसले प्रस्ताव गर्ने हो गरौँ, कहाँबाट प्रस्ताव आउँदैछ अरे?
र रासोपाबाट।
एकदमै राम्रो कुरा हो रविजी, गरिहाल्नुहोस्, प्रस्ताव गरिहाल्नुहोस्। खादा र अबिर लिएर हामी जानेछौँ। अग्रिम बधाई शुभकामना छ डाक्टर केसी। हजुरलाई धेरैले चुवाबिल्ली जस्तै खेलमा रिङ्ग्याए, माओवादीको प्रचण्डज्यूले कुनै समय मन्त्री बनाउन खोजिरहनु भएको थियो भन्ने हल्ला हामीले सुन्यौँ। उहाँलाई एजुकेसन मिनिस्टर बनाइदिँदा पनि हुन्थ्यो, त्यतिखेर धोका दियो। राजसभाले त्यतिखेर उहाँलाई कुनै इलेक्सन कन्स्टिट्युन्सीबाट खडा गरेको भए भारी मतले जित्नुहुन्थ्यो, त्यहाँ पनि धोकाधडी भयो। उहाँ त्रिभुवन युनिभर्सिटीको भाइस चान्सलर हुन सर्वाधिक योग्य हुनुहुन्थ्यो, त्यहाँ पनि यिनीहरूको बुद्धि पुगेन। र नेकपा एमालेका श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले उहाँलाई राजदूत वा उपकुलपति बनाउने होमवर्क गरिरहँदा अब के भयो, कसो भयो, किन भएन मलाई थाहा छैन। तर डाक्टर सुरेन्द्र केसीज्यूको नाम आउँछ भने यसमा सर्वसम्मत गरौँ, यसमा राष्ट्रिय सहमति गरौँ, प्रस्ताव जसले ल्याए पनि हुन्छ। उहाँ राष्ट्रिय सभाको सदस्य बन्नु अपरिहार्य छ, बन्नुपर्छ। त्यत्तिको आवाज पुग्यो भने वाह क्या बात भनौँला, 31 तोपको सलामी हाम्रो तर्फबाट पनि दिउँला।
हस्, समय दिनुभयो यहाँलाई धन्यवाद।
Thank you so much.